नमस्कार, हाम्रो आफ्नै टिभी र प्रेम शर्मा सुसाथमा महत्त्वपूर्ण ज्ञान तपाईलाई लिएर आएको छु। आज विशेष त यो भान्सा कोठा अथवा भनौँ किचन भन्ने गर्छौँ नि, यो महत्त्वपूर्ण विषय हो। मा अन्नपूर्णको वास हुने स्थान हो र अन्न लक्ष्मीको वास हुने स्थान हो। त्यसैले पनि हामीले यहाँ गरिएको एउटा भुल जिन्दगीभर भारी पर्न सक्छ। त्यसैले बताउँदैछु के कस्ता भुलहरू हुन् जुन हामीले भान्सा कोठामा गर्नु हुँदैन। त हामीले सायद बार बार यस्ता गल्तीहरू गर्यौँ जसले गर्दा आज किचनमा बनाएको खाना खाइरहँदा पनि आमासँग झगडा भइरहेको अवस्था अथवा पितासँग द्वन्द्व भइरहेको अवस्था, झगडा गर्दै खाना खाइरहेको अवस्था, यस्तो अवस्थाहरू किन निम्तिए त भन्दा मा अन्नपूर्ण अथवा भनौँ यो अन्नलक्ष्मी सन्तुष्ट नभएको अवस्था है। यो प्रतीकका रूपमा तपाईँले मान्न सक्नुहुन्छ। मा अन्नपूर्ण भनेर पुरै रूप देखाएर आउनु पर्दैन, अन्नलक्ष्मी भनेर रूप देखाएर आउनु पर्दैन। यसले बिगारेको भने बिस्तारै तपाईँलाई महसुस हुन्छ र तपाईँ सप्रिनु भएको, तपाईँको घर सप्रिएको भने बिस्तारै थाहा हुन्छ है। केही अदृश्य कुराहरू हुन्छन् जसले हामीले बार बार गल्ती गरिरहँदा त्यसले परिणाम भोगिरहनु भएको हुन्छ तपाईँ। अब भान्सा कोठाको मैले सन्दर्भलाई जोडिरहनु पर्दा केही महत्त्वपूर्ण टिप्सहरू छन्, केही महत्त्वपूर्ण विधिहरू छन्। यी विधिहरू अवलम्बन गर्नुहोस् तपाईँले। कहाँ त भन्दा भान्सा कोठामा है। भान्सा कोठा मैले पछिल्ला भिडियोहरू अथवा भनौँ अघिल्ला भिडियोहरू जुन मैले निर्माण गरिसकेको छु त्यसमा पनि बताइसकेको छु, सदैव आग्नेय कोणमा हुनुपर्छ। आग्नेय कोण भनेको विशेष त पूर्व दक्षिणको कुना, पूर्व उत्तर होइन कि पूर्व दक्षिणको कुनालाई आग्नेय कोण भनिन्छ। तर तपाईँको घरमा महिला कोही पनि छैनन्, पुरुषै पुरुष हुनुहुन्छ र आग्नेय कोणमा भान्सा कोठा बनाउन नमिल्ने अवस्था छ भने तपाईँले विकल्पका रूपमा तपाईँले वायव्य कोणमा पनि किचन बनाउन सक्नुहुन्छ। यो विषय भने मैले आजसम्म उठाएको थिइनँ। यदि पुरुषै पुरुष घरमा छन्, महिला कोही पनि छैनन् र आग्नेय कोणमा किचन बनाउने अवस्था छैन भने वायव्य कोणमा तपाईँले किचन बनाउन सक्नुहुन्छ है त। वायव्य कोणमा किचन बनाउन सक्नुहुन्छ। अलिकति सह भने चाहिँ बस्दैन। वायव्य कोण भनेको यो वायुको स्थान हो, त्यो कारणले तपाईँका अन्नहरू चाँडो सकिन्छन्, सह चाहिँ बस्दैन। तर विकल्पमा तपाईँले त्यो गर्न सक्नुहुन्छ। यदि तपाईँहरू घरमा पुरुषै पुरुष हुनुहुन्छ, महिला कोही पनि छैन भने चाहिँ यो अपनाउन सक्नुहुन्छ है। यो एउटा चाहिँ तपाईँलाई सजिलो बाटो। र जहिले पनि किचन उज्यालो बनाउनुहोस् है, कतैबाट उज्यालो आउने प्रकृतिको बनाउनु, अँध्यारो गुम्म किचन कहिले पनि नराख्नु, वास्तु पूर्ण रूपमा बिग्रिन्छ र तपाईँले त्यो खाइरहेको खानाले पोषक तत्त्व तपाईँलाई दिन सक्दैन है। यो कुरा भने तपाईँले विचार गर्नुहुन्छ। ग्यासको चुलो याद गर्नुहोस्, ग्यासको चुलो र पानीको स्थान सँगै नहोस्। धेरै घरमा तपाईँले याद गर्नुहोला सासू र बुहारी बीच कनकन करकर भइरहन्छ। कारण यो एउटा हो। जुन घरमा सासू र बुहारीको सम्बन्ध राम्रो छैन, सधैँ झगडा हुन्छ। हेर्नुहोस्, त्यहाँ आगो बाल्ने चुलो र पानी छेउछाउमा हुन्छ। सदैव आगो बाल्ने चिजलाई आग्नेय कोणको कुनामा र पानीको चिजलाई यो ईशान्य कोणतिर पार्नुहोस्। त्यही कोठामा पनि पूर्वतिर फर्केर पकाउनु पर्यो, आग्नेय कोणतिर अथवा भनौँ दाहिनेतिर तपाईँको चुलो हुनु पर्यो, अनि भने देब्रेतिरको कुनामा चाहिँ पानीको स्थान हुनु पर्यो। यति चाहिँ मिलाउनु होइन भने सासू र बुहारीबीच सधैँ गनगन र करकर भइरहन्छ। हामीले नजानेको अवस्था हुनसक्छ। तपाईँ गएर हेर्नुहोस्, जुन घरमा सासू र बुहारीको बन्दैन त्यो घरमा अवस्था त्यस्तै नै हुन्छ। अब बेलना र चक्लाको कुरा आयो। हामी रोटी बेल्छौँ, रोटी पकाएर खान्छौँ। अब यो बेलना र चक्लाको पनि केही विधिहरू छन्, यो भने हामीले बुझ्नुपर्छ। कतिपय बेलनाले बेलिरहँदा, चक्ला राखेर बेलनाले बेलिरहँदा आवाज निस्किन्छ, खटखट गर्ने आवाज, यो खुट्टाहरू बिग्रिएको हुन्छ, एक किसिमको चुइँ चुइँ गरेर आवाज आउँछ। यस्तो आवाज आउने बेलनाले तपाईँ बेलेर रोटी खाइरहनु भएको छ भने त्यो रोटी तपाईँका लागि मन्द विष हुन्छ। पूर्ण रूपमा त्यो जुन आवाज दिन्छ त्यो आवाजले तपाईँको किचनको वास्तु पूर्ण रूपमा बिगारिदिन्छ। चक्लाबाट जब आवाज आउँछ, खुट्टा लामो छोटो भएर अथवा अरू केही कारणवश आवाज आउँछ भने बुझ्नुहोस् कि तपाईँलाई पूर्ण रूपले किचन बिग्रिरहेको छ, समस्या अब सुरु हुन्छ। त्यसैले त्यो बेलना चक्लाको प्रयोगै नगर्नुहोस्, अर्को बेलना चक्ला नयाँ किनेर ल्याउनुहोस् र त्यो प्रयोगमा ल्याउनुहोस्। अब कहिले किने त शुभ मुहुर्तमा हेरेर किन्नुहोस्, यो राहुकाल काटेर बुझ्नु होला है। किन्दाखेरि सदैव याद गर्नुपर्छ, राहुकाल काटेर किन्नुपर्छ। हरेक दिनमा एक समय राहुकाल हुन्छ। राहुकाल नपारेर किन्नुहोस्, पञ्चक नपारेर किन्नुहोस्। किन्दाखेरि याद गर्नुहोला, राहुकाल नपार्नुहोस्, पञ्चक नपार्नुहोस्, मङ्गलबार नपार्नुहोस् र शनिबार पनि नपार्नुहोस्। हामीले यी गल्तीहरू गरिरहेका हुन्छौँ। पञ्चकमा किनियो भने पनि बर्बाद, मङ्गलबार किनियो भने पनि बर्बाद, शनिबार किनियो भने पनि बर्बाद र राहु कालमा किनियो भने पनि बर्बाद है। यी समयहरू काटेर हामीले किन्नुपर्ने हुन्छ। र हामीले अर्को बुझ्नुपर्ने कुरा, यो ग्यासको चुलो जुन खाना पकाइरहँदा कहिलेकाहीँ दुध उम्लिएर खस्छ, चिया उम्लिएर खस्छ, दालहरू त्यत्तिकै पोखिरहेको हुन्छ। यस्तो अवस्था भने यसलाई तुरुन्त सफा गर्नुहोस्। त्यो फोहोर त्यत्तिकै त्यहाँ राख्दै नराख्नुहोस्, अग्निको छेउछाउमा फोहोर राख्दै नराख्नुहोस्। फोहोर अलग पाटो हो भनेको अग्नि फरक पाटो हो। यो कुरा भने हामीले बुझ्नुपर्छ। आगो र विशेष त यो फोहोर सँगै नहोस्, तुरुन्त सफा गरिहाल्नु। फोहोर त हुन्छ किचनमा काम गरिरहँदा, नहुने भन्ने सन्दर्भै रहँदैन, तर सफा तुरुन्त गरिहाल्नुहोस्, देख्ने बित्तिकै गरिहाल्नुहोस्। र अब किचनमा विभिन्न डब्बाहरू हामीले राखेका हुन्छौँ, बट्टाहरू क्या, कसैमा नुन राखेका हुन्छौँ, कसैमा चिनी राखेका हुन्छन्, कुनैमा घिउ राखेको हुन्छ, कुनैमा मह राखेको हुन्छ, मसला राखेको हुन्छ। यो बट्टाहरू एकै नाचको राख्नुहोस्। जस्तो सीमित चाहिने बट्टाहरू छन् भने उस्तै यो माथिको बिर्को उस्तै भएको, अनि एक एक किलोको राख्नु भएको छ भने त्यो लाइन एक एक किलोको बट्टा, आधी आधी किलोको राख्नु भएको छ भने आधी आधी किलोको बट्टा, सानो सानो बट्टा छ भने सानो सानो बट्टा, यसरी मिलाएर राख्नुहोस् है। एउटामा पहेँलो बिर्को, अर्कोमा रातो बिर्को, अर्कोमा हरियो बिर्को, अर्कोमा कालो बिर्को, यसरी छ्यासमिस गरेर नराख्नुहोस्। यसले पनि वास्तु बिगार्छ तपाईँको घरको। यी सामान्यभन्दा सामान्य चिजहरू जुन किचनमा प्रयोग हुन्छन्, यो विषय वस्तु उठाइरहेको छु, अति महत्त्वपूर्ण विषय वस्तु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, कामना हाम्रो यही हो र सेयर गर्न भने नभुल्नुहोला है त। मैले बताएको छु यो बट्टाहरूको कुरो र टुटेको फुटेको कुनै पनि चिज किचनमा नराख्नुहोस्। झ्यालको सिसा फुट्यो तुरुन्त फेर्नुहोस्, अथवा त्यहाँ चाहिँ कप चर्कियो अथवा ग्लास चर्कियो अथवा कुनै भाँडा चर्कियो, यस्तो टुटेका फुटेका चर्किएका चिजहरू कुनै पनि किचनमा राख्दै नराख्नुहोस्। यसले त्यहाँनिर भाग्य चर्काउने अथवा वास्तु बिगार्ने काम बार बार गरिरहेको हुन्छ, पितृदोषको सङ्केत गरिरहेको हुन्छ। यदि कुनै घरमा यस्ता टुटेका फुटेका चिजहरू प्रयोग भइरहेका छन्, बुझ्नुहोला कि पितृदोषको सम्भावना त्यो घरमा प्रबल रूपमा हुन्छ भने नकारात्मक ऊर्जाको सम्भावना त्यो घरमा प्रबल रूपमा हुन्छ। यसै गरी अब पूजा स्थलको कुरा आउँछ। कसैले ठाउँ नभएका कारणले गर्दा किचनमै पूजा स्थल राखिएको हुन्छ, तर सकेसम्म पूजा स्थल अथवा पूजा कोठी किचनमा नबनाउनुहोस्। अब बनाउनै पर्ने बाध्यात्मक परिस्थिति हो भने किचनको पनि ईशान्य कोणमा यो सानो एउटा पूजा कोठा बनाउनुहोस् र सधैँ पर्दाले छोपेर राख्नुहोस्। त्यति काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब एउटै रुम हुनसक्छ, कतिको किचन त्यहीँ हुनसक्छ, अथवा यो एक फ्ल्याट हुन्छ त्यहीमा पनि, त्यो एक फ्ल्याटमा पनि ईशान्य कोणमा तपाईँले पूजा कोठा राख्न नमिल्ने अवस्था छ भने किचनकै ईशान्य कोणमा राख्नुहोस् र पर्दाले छोपेर राख्नुहोस् है। यो नभएको अवस्थामा मात्र, कन्जस्टेड ठाउँ भएको अवस्थामा मात्र यो सन्दर्भलाई जोडिरहेको छु। राति भान्सा सफा गरेर मात्रै सुत्न जानुहोस्। कतिपयको के हुन्छ भने पुरै जुठै हुन्छ सामानहरू, अनि त्यत्तिकै गएर सुत्न जाने। भाँडाहरू सबै माझेर टिलिक्क टल्काएर सरसफाइ पूर्ण रूपमा गरिसकेपछि मात्र सुत्न जानु होला है। रित्तो भाँडोलाई घोप्ट्याएर राख्नुहोस्, उत्तानो पारेर नराख्नुहोस्। यसले सह बसाउँदैन, घरको वास्तु, घरको इनर्जी पूर्ण रूपमा बिगारिदिन्छ। अब कति महिलाको पुरुषको बानी हुन्छ कि तरकारी केलाइरहेको छ, जस्तो मानौ मटर केलाइरहेको छ, त्यो गेडाहरू चबाइदिइहाल्ने, त्यहीँ खाइदिइहाल्ने, यस्तो बानी भुलेर पनि नगर्नुहोस्। यदि तपाईँलाई खानै मन छ भने पनि केलाइसकेपछि एउटा छुट्टै थालमा, एउटा छुट्टै प्लेटमा लिएर खानु होला है। यसले अशुभ सङ्केत दिन्छ, अलक्षणको सङ्केत दिन्छ। बुझ्नु है, बुढापाकाले लक्षण अलक्षण हेर्नुको कारणै यही हो। यदि तपाईँलाई खानै छ भने अथवा चाख्नै छ भने पनि काम सकिसकेपछि एउटा छुट्टै प्लेटमा, एउटा छुट्टै कचौरामा लिएर चाख्नु होला। त्यो पाकिरहेको ठाउँबाटै चाख्ने, त्यस्तो काम नगर्नु। अब तपाईँले यहाँ भन्नुहोला कि 5 स्टार होटलमा सुद्धा ती चाखिरहेको हुन्छ, यो सन्दर्भको विषय नै होइन, त्यो व्यापारिक कुरा हो। हामीले घरको कुरा गरिरहेका छौँ, गृहस्थको कुरा गरिरहेका छौँ। व्यापारिक प्रयोजनलाई गरिने कुरा छुट्टै हुन्छ है त, बुझ्नु होला। अब यो तरकारी केलाउँदाको सन्दर्भको कुरा गर्ने, खाना बनाउँदा पस्कँदा प्राय घरमा आमाले, भाउजूले, कसै न कसै एउटा महिलाले खाना बनाउनुहुन्छ। खाना बनाइरहँदा, खाना पस्केर दिइरहँदा जो व्यक्ति खाना पस्कने, खाना बनाउने व्यक्ति हो, मन प्रसन्न बनाएर दिनुहोस्, सदैव दिल खोलेर दिनुहोस्। तपाईँ कन्जुस गरेर दिनुहुन्छ, रिसाएर दिनुहुन्छ, झर्केर फर्केर दिनुहुन्छ भने त्यो खानु र नखानुको एउटै अर्थ, खानु नखानु एउटै अर्थ हो। किनभने त्यसले पोषक तत्त्व प्राप्त गर्दैन, किनभने इनर्जीले काम गरिरहेको हुन्छ त्यहाँ।
तपाईँ रिसाएर दिएको जुन इनर्जी हुन्छ त्यो इनर्जीले नकारात्मकता नै दिन्छ। खुसी भएर दिएको जुन इनर्जी हुन्छ त्यो इनर्जीले सकारात्मकता दिइरहेको छ। खाना बनाउने व्यक्ति सधैँ प्रसन्न रहनुपर्छ र खाना खाने व्यक्ति पनि सधैँ प्रसन्न भएर खानुपर्छ। लाखौँ रुपियाँ हालेर महँगो सामान ल्याएर हुँदैन, त्यहाँभित्र इनर्जी कस्तो छ त्यसले फरक पार्ने कुरा हुन्छ। सधैँ खुसी रहेर खाना खुवाउनुहोस् र खुसी रहेर खानुहोस्। तपाईँ पनि झगडा गर्दै खाने, करकर गर्दै, गनगन गर्दै खाने बानी झुकिएर पनि नगर्नुहोस्। यसले घरको सहवास आउँदैन, घरमा नकारात्मक ऊर्जाको वास हुन्छ। र अर्को कुरा, बेडरुममा झुकिएर पनि खाना नखानुहोस्। तपाईँ बिरामी भएको अवस्थामा, अशक्त भएको अवस्थामा फरक कुरा हो, बेड रेस्टको बेलामा फरक कुरा हो, होइन तपाईँ सक्षम हुनुहुन्छ भने सदैव भान्सा कोठामा नै खाने गर्नुहोस् है त। यति काम गर्नुहोस्, घर बर्बाद हुन नदिनका लागि भान्सा कोठामा यति काम गर्नुहोस्, पक्कै पनि सुखमय जीवन हुनेछ। दाम्पत्य जीवन होस्, पारिवारिक जीवन होस्, तपाईँको सुखमय रहनेछ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।